हेलो नमस्ते सबैजनालाई नेपाल शेयर मार्केटको युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। एकपछि अर्को गर्दै विभिन्न कम्पनीहरूले आइपिओ डेट फिक्स गर्ने क्रममा फेरि अर्को एउटा हाइड्रोपावर कम्पनीले आइपिओ डेट फिक्स गरेको छ। आइपिओ डेट फिक्स गर्ने कम्पनीको नाम रहेको छ River Falls Power Limited। River Falls Power लिमिटेडले चैत्र 27 गतेदेखि आयोजना प्रभावित स्थानीयलाई आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले आयोजना प्रभावित स्थानीयलाई 7 करोड रुपियाँ बराबरको 7 लाख किता आइपिओ निष्कासन गर्न लागेको हो। सामान्यतया 10 किता आइपिओ पाउन पनि मुस्किल भइरहेको अवस्थामा चाहिँ आयोजना प्रभावित क्षेत्रको लागि मात्र यति धेरै सङ्ख्यामा चाहिँ आइपिओ आउनु निकै नै खुसीको कुरा हो। यस कम्पनीको आइपिओमा आवेदन दिने सबैले 40 देखि 50 किता आइपिओ पाउने कन्फर्म नै हुन्छ, जसबाट चाहिँ हामीले निकै नै राम्रो प्रफिट पनि कमाउन सक्छौँ। किनकि सेयर मार्केटमा आइपिओ नै त्यस्तो सेफ सेक्युरिटी हो जसबाट हामीले चाहिँ कम लगानीमा नै हाई प्रफिट गेन गर्न सक्छौँ। यो स्टकमा लगानी गर्ने सम्पूर्ण आयोजना प्रभावित क्षेत्रका बासिन्दाको लागि एउटा सुनौलो अवसर हो। कसैले पनि आइपिओ भर्न नछुटाउनुहोला। तर यस कम्पनीको आइपिओमा चाहिँ हामीले मेरो शेयरबाट आवेदन दिन मिल्दैन। सो हामीले चाहिँ यस कम्पनीको आइपिओमा चाहिँ कहाँ गएर आवेदन दिने, 16 वर्षभन्दा कम उमेरकाले कसरी भर्ने, अन्य क्षेत्रबाट बसाइसरी आएकाले कसरी आवेदन दिने, विवाह गरी आएका महिलाको हकमा चाहिँ कसरी आइपिओ भर्ने र यदि हजुरहरू आयोजना प्रभावित क्षेत्रको बासिन्दा भइकन पनि देशका विभिन्न ठाउँमा छरेर रहनुभएको छ भने चाहिँ कसरी आवेदन दिने लगायत यस आइपिओको बारेमा चाहिँ थप कुराहरू पनि डिटेल्समा जानकारी दिनेछु। यस कम्पनीको आइपिओमा स्थानीय बासिन्दाले चाहिँ आवेदन दिने डेट कहिलेदेखि कहिलेसम्म छ, सर्वसाधारणको लागि चाहिँ कहिलेदेखि खुल्दछ, कम्पनीले कति रुपियाँ बराबरको चाहिँ आइपिओ जारी गर्दैछ, हामीले कति किताको लागि आवेदन दिनु उपयुक्त हुन्छ र भिडियोको लास्टमा चाहिँ यस आइपिओ सम्बन्धी चाहिँ एउटा एकदमै महत्त्वपूर्ण कुराको बारेमा पनि हजुरहरूलाई जानकारी दिनेछु। सो भिडियो नछुटाइकन अन्तसम्म हेर्नुहोला। आइपिओ सेयर बजारमा भर्खर भर्खर प्रवेश गर्नुभएका नयाँ लगानीकर्ताको लागि एउटा खुसीको कुरा हो, किनकि हामीले चाहिँ कम्पनी अनुसार आइपिओमा लगानी गरेर 1000 देखि 50,000 रुपियाँसम्म कमाउन सक्छौँ र यस्ता हाइड्रोपावर कम्पनीको आइपिओबाट पनि हामीले चाहिँ 5 गुणासम्म चाहिँ कमाउन सक्छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला, जसले गर्दा हजुरहरूले सेयर बजारको बारेमा नयाँ नयाँ जानकारीमूलक भिडियोहरू सबैभन्दा छिटो हेर्न पाउनुहुन्छ। रिभर फल्स पावर लिमिटेडले 34 करोड 30 लाख रुपियाँ बराबरको 34,30,000 किता आइपिओ निष्कासन गर्ने क्रममा पहिलो चरणमा 7 करोड रुपियाँ बराबरको 7 लाख किता आइपिओ सङ्खुवासभा जिल्लाका बासिन्दाहरूको लागि निष्कासन गर्न लागेको हो, जसमा आयोजना प्रभावित क्षेत्र र सङ्खुवासभा जिल्लाका सम्पूर्ण बासिन्दाहरूले चाहिँ आवेदन दिन सक्नुहुन्छ। र कम्पनीले रु 100 रुपियाँ अङ्कित दरमा नै आइपिओ जारी गर्दैछ। आइपिओ निष्कासनको लागि गराएको रेटिङमा कम्पनीलाई केयर रेटिङ नेपालले केयर NPBB- IS rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको भन्ने सङ्केत गर्दछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक प्रभु क्यापिटल लिमिटेड रहेको छ। अब चाहिँ हामी यसको आइपिओमा चाहिँ कहाँ गएर आवेदन दिने त्यसको बारेमा चर्चा गरौँ। स्थानीय बासिन्दाको लागि मात्र खुलेको यस कम्पनीको आइपिओमा आवेदन दिने बेलामा रिभर फल्स पावर लिमिटेडको आयोजना कार्यालय सङ्खुवासभा, प्राइम कमर्सियल बैङ्कको खादबारी, तुमलिङटार र सभा पोखरी शाखा, प्रभु बैङ्कको खादबारी शाखा र ग्लोबल आइएमई बैङ्कको खादबारी र चैनपुर शाखा कार्यालयबाट चाहिँ आवेदन दिन सक्नुहुन्छ। यसका साथै यदि आयोजना प्रभावित क्षेत्रको बासिन्दा भएर पनि देशको विभिन्न ठाउँमा छरिएर रहनुभएको छ भने नेपाल धितोपत्र बोर्डबाट चाहिँ स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियासपा सदस्य ब्याङ्क तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयबाट चाहिँ आवेदन दिन सक्नुहुन्छ। अर्थात् हजुरहरू चाहिँ जहाँ हुनुहुन्छ नि, हजुरहरू चाहिँ आफू नजिकै रहेको ब्याङ्कमा गएर पनि आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुन्छ। यस कम्पनीको आइपिओमा अप्लाई गर्ने डेट चाहिँ यही चैत्र 27 गतेदेखि वैशाख 11 गतेसम्म रहेको छ र यदि पुरै आइपिओ सब्सक्राइब नभएको खण्डमा भने वैशाख 26 गतेसम्म चाहिँ आइपिओ डेट थप गरिनेछ। हजुरहरूले चाहिँ 26 गतेसम्म डेट छ भनेर चाहिँ आइपिओ नभरिकन नबस्नुहोला। आज भोलिको दिनमा आइपिओको क्रेज यति छ कि यो आइपिओ पनि खुलेको 2-3 दिनमा नै पुरै सब्सक्राइब भइसक्छ। सो हजुरहरूले वैशाख 11 गतेभित्रै आवेदन दिइसक्नुहोला। यस कम्पनीको आइपिओमा मेरो शेयरबाट आवेदन दिन नमिल्ने हुँदा हजुरहरूले बैङ्कमा नै गएर आइपिओ भर्नुपर्ने हुन्छ। हजुरहरूले बैङ्कमा जाँदा डिमेट एकाउन्ट डिटेल्सको साथै केही थप डकुमेन्ट पनि लिएर जानुपर्छ, जसमा हजुरहरूको चाहिँ आफ्नो पासपोर्ट साइजको फोटो र नागरिकता पनि चाहिन्छ। डिमेट एकाउन्ट डिटेल्स, पासपोर्ट साइजको फोटो र नागरिकता भयो भने हजुरहरूले यस कम्पनीको आइपिओमा सजिलैसँग आवेदन दिन सक्नुहुन्छ। त्यस्तै गरेर यदि तपाईँ चाहिँ अन्य जिल्लाबाट बसाइसराई गरी आउनुभएको छ भने चाहिँ तपाईँले चाहिँ यी माथिका सम्पूर्ण डकुमेन्टको साथमा चाहिँ बसाइसराई गरी आएको कागजात पनि लिएर जानुहोला। र यदि 16 वर्षभन्दा मुनिको हुनुहुन्छ अथवा आफ्नो छोरछोरीको नामबाट पनि आइपिओ भर्न चाहनुहुन्छ भने चाहिँ जन्म दर्ताको प्रमाणपत्र पनि लिएर जानुहोला। त्यस्तै गरेर विवाह गरेर आउनुभएको महिलाको हकमा भने विवाह दर्ताको प्रमाणपत्रको प्रतिलिपि पनि लिएर जानुहोला। आवेदन दिने बेलामा चाहिँ तपाईहरूले चाहिँ बैङ्कमा गएर एउटा फर्म फिल गर्नुपर्ने हुन्छ र फर्म फिल गर्ने बेलामा चाहिँ हजुरहरूले चाहिँ आफ्नो डिमेट एकाउन्ट डिटेल्स लगायत कति किता आवेदन दिने ती सबै कुराहरू चाहिँ भर्नुपर्ने हुन्छ। हतारको काम लतार हुन सक्छ, सो सबै कुरा चाहिँ डिटेल्समा बिस्तारै लेख्नुहोला। एउटा सानो मिस्टेक भए पनि फेरि आइपिओ सिधै रिजेक्ट हुन जान्छ। सो बिस्तारै फर्ममा चाहिँ सबै कुरा नबिगारिकन लेख्नुहोला। यदि हजुरहरूले पहिलादेखि नै बैङ्कबाट आवेदन दिँदै आउनुभएको छ भने चाहिँ त्यति गाह्रो हुँदैन, तर अनलाइन मेरो शेयरबाट चाहिँ आइपिओमा आवेदन दिँदै आउनुभएको छ भने चाहिँ सुरुमा चाहिँ हजुरहरूलाई अलिकति गाह्रो हुन सक्छ।
छ। सो बिस्तारै नहडबडाइकन चाहिँ फर्म फिल गर्नुहोला। बल्ल बल्ल यस्तो गोल्डन अपर्च्युनिटी आएको छ, मिस नगर्नुहोला। अब आयो कति किताको लागि आवेदन दिने भन्ने कुरा। तपाईहरुले चाहिँ यस कम्पनीको आइपिओमा मिनिमम 10 कितादेखि लिएर अधिकतम 1 लाख कितासम्म आवेदन दिन सक्नुहुन्छ। हजुरहरूले आवेदन दिने बेलामा चाहिँ त्यही 2 देखि 300 कितासम्म आवेदन दिनुहोला। धेरै मात्रामा आइपिओ भरेर मात्र पनि काम छैन, किनकि आजभोलि एउटै घरमा 5-6 वटा डिम्याट एकाउन्ट खुलिसके कसैले पनि यस्तो चान्स गुमाउन चाहँदैनन्। र अर्को कुरा आइपिओ पर्ने पनि त्यही 100, 200 देखि 300 कितासम्म नै हो। त्यही भएर आवेदन दिने बेलामा चाहिँ त्यही 200-300 कितासम्मको लागि मात्र आवेदन दिनुहोला, किनकि कुनै बेलामा चाहिँ विभिन्न कारणहरूले गर्दा चाहिँ आवेदनहरू चाहिँ रद्द भएर चाहिँ त्यो आइपिओहरू चाहिँ हामीलाई चाहिँ अलिक बढी पर्ने गर्दछ। त्यही भएर हजुरहरूले पर्ने चान्सभन्दा पनि अलिकति बढी कितामा चाहिँ आवेदन दिनुहोला। यस्तो अवसर चाहिँ बारम्बार आउँदैन, यस्तो गोल्डन अवसर कसैले पनि मिस नगर्नुहोला। यसरी रिभर फल्स पावर लिमिटेडले चैत्र 27 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूको लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले प्रति सेयर रु 100 रुपियाँ अङ्कित मूल्यका 7 लाख किता साधारण सेयर निष्कासन गर्न लागेको हो। कम्पनीले आयोजना प्रभावित क्षेत्र अर्थात् सङ्खुवासभा जिल्लाका बासिन्दाहरूको लागि आइपिओ निष्कासन गर्न लागेको हो। निष्कासनभन्दा छिटोमा 2079 साल वैशाख 11 गते हुनेछ भने ढिलोमा वैशाख 26 गतेसम्म हुनेछ। कम्पनीको आइपिओमा रिभर फल्स पावर लिमिटेडको आयोजना कार्यालय सङ्खुवासभा, प्राइम कमर्सियल बैङ्कको खाँदबारी, तुमलिङटार र सभा पोखरी शाखा, प्रभु बैङ्कको खाँदबारी शाखा र ग्लोबल आइएमई बैङ्कको खाँदबारी र चैनपुर शाखा कार्यालयबाट आवेदन दिन सकिनेछ। यसका साथै नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियासमा सदस्य बैङ्क तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयबाट पनि आवेदन दिन सकिनेछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक प्रभु क्यापिटल लिमिटेड रहेको छ। लगानीकर्ताहरूले न्यूनतम 10 कितादेखि लिएर अधिकतम 1 लाख किताको लागि आवेदन दिन सक्नेछन्। आइपिओ निष्कासनको लागि गराएको रेटिङमा कम्पनीलाई केयर रेटिङ नेपालले केयर NPBB- IS rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको भन्ने सङ्केत गर्दछ। र भिडियोको सुरुमा मैले हजुरहरूलाई यस कम्पनीको आइपिओ सम्बन्धी एउटा महत्त्वपूर्ण कुरा भन्छु भनेको थिएँ। यस कम्पनीको आइपिओ चाहिँ हजुरहरूले चाहिँ 3 वर्षसम्म बेच्न पाउनु हुँदैन। सो 3 वर्षसम्म तपाईँले गरेको लगानी चाहिँ होल्ड नै रहन्छ भन्ने हिसाबले लगानी गर्नुहोला। यदि तपाईँ चाहिँ लोकलको लागि खुलेको बेलामा आइपिओ नभरेर पछि जनरल पब्लिकको लागि खुलेको बेलामा आइपिओ भर्छु भने पनि पाउनुहुन्छ। तर पछि जनरल पब्लिकको लागि खुलेको आइपिओमा चाहिँ तपाईँले 10 किता आइपिओ पाउनु पनि भाग्यकै भर पर्नुपर्ने हुन्छ भने यस कम्पनीको आइपिओमा चाहिँ 100 देखि लिएर 200-300 कितासम्म आइपिओ पाउन सक्नुहुन्छ। आइपिओमा आवेदन दिने बेलामा चाहिँ तपाईँले चाहिँ दुवै तर्फबाट चाहिँ आवेदन दिन पाउनुहुन्न, कि त तपाईँले लोकलको साइडबाट चाहिँ आवेदन दिनुपर्छ कि त पब्लिकको साइडबाट आवेदन दिनुपर्छ। सबैलाई अल the best भन्न चाहन्छु। आइपिओ भर्ने बेलामा चाहिँ आफ्नो नागरिकता, फोटो र डिमेट एकाउन्ट डिटेल्स सबै लिएर जानुहोला। बैङ्कमा गएर एउटा सेयरको फर्म भर्नुपर्ने हुन्छ, त्यो राम्रोसँग भर्नुहोला। यो सङ्खुवासभा जिल्लामा रहनुभएका सम्पूर्ण लगानीकर्ताहरूको लागि एउटा सुनौलो अवसर हो। फेरि पनि सबैलाई गुड लक भन्न चाहन्छु। नेक्स्ट भिडियो सेयर मार्केटका अन्य अपकमिङ आइपिओको बारेमा डिटेल्समा भिडियो लिएर आउनेछु। यदि तपाईँ पनि यस्ता किसिमका भिडियो मिस गर्न चाहनुहुन्न भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अप टु डेट रहन सक्नुहुन्छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद।